किन तैँले परिवर्तनलाई अपनाउने आँट गर्न जरुरी छ। अनि त्यो चाहिँ कसरी चाहिँ आउँदैछ भनेदेखि नि, त तेरो सधैँ गरिल्याएको कुराबाट, सधैँ सोच्ने तरिकाबाट, सधैँ काम गर्ने तरिकाबाट तँ जब बाहिर निस्कने आँट गर्छस् अनि अननोनभित्र, नदेखेको कुराभित्र पस्ने आँट गर्छस्। याद राख्नु चाहिँ दुईवटा शब्द छ, एउटा चाहिँ निस्किनु भन्ने शब्द छ, अर्को चाहिँ के छ, जानु भन्ने शब्द छ। जानुले के बुझाउँदछ? पस्नु। निस्किनुले के बताउँदछ? पुरानो कुरालाई छोड्नु। आजको दिन मेरो प्रश्न चाहिँ तपाईँलाई यो छ, तपाईँ बदलावसित चाहिँ कतिको चाहिँ कम्फर्टेबल हुनुहुन्छ? परिवर्तनसित तपाईँ कतिको चाहिँ आँट गर्ने मान्छे हुनुहुन्छ? सेवकाईभित्र पनि, परिवारभित्र पनि, चर्चभित्र पनि हामी सधैँ के गर्नु मन पराउँछौँ भन्नुहोस् त? सधैँ पुरानै कुराहरू गर्न मन पराउँछौँ, पुरानै तरिकाले गर्नु मन पराउँछौँ। नयाँ कुरा ल्यायो भनेदेखि नि या त नयाँ नल्याउँ भन्छौँ या नयाँलाई सिक्नु मन गर्दैनौँ। अनि नयाँ कुरा गर्नको लागि हामी जहिले पनि के हुन्छौँ भनेदेखि नि पछाडि बस्छौँ, परिवर्तनलाई जाँची हेर्न मन पराउँदैनौँ। यसो कारण के हो? म चर्चभित्र पनि सेवकाईभित्र यसो हेर्छु, टिमहरूको काम गरालाई हेर्छु, कैयौँचोटि नि परिवर्तनको कुरा गरेको गरेकै गरेको गरेकै, लिडर्स मिटिङमा के सिकाइन्छ? परिवर्तन। अनि त्यति बेला आमेन, यस, प्रेज the lord भन्यो र फर्केर गएर फेरि हाउस चर्च चलाउँदा केमा फर्केर गइहाल्छ फेरि भन्नुहोस् त? त्यही पुरानै तरिकामा फर्केर गइहाल्छ। पुरानै सिकाउने तरिका, पुरानै प्लान गर्ने तरिका, पुरानै जिउने तरिका। अनि एक महिना बादमा सोध्यो भनेदेखि फेरि के हुन्छ भन्नुहोस् त? पहिलेको जस्तो गर्दै गरेको हुन्छ। हरेक विश्वासी र प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूलाई सधैँ नै केमा बस्नु मनपर्छ भन्नुहोस् त? पुरानो कुराभित्र बस्नु मनपर्छ। आफ्नो देशमा, आफ्नो कुटुम्बहरूको बिचमा, आफ्नो बाबुको घरमा। किन भनेदेखि नि थुप्रो कारणहरू छ। आज तपाईँलाई परिवर्तनदेखि डर लाग्छ भनेदेखि तपाईँ मात्र एक्लो मान्छे हुनुहुन्न। संसारको हरेक मान्छेलाई नै केसित डर लाग्छ भन्नुहोस् त? परिवर्तनसित डर लाग्छ। डर चाहिँ सबैलाई नै लाग्छ। कतिलाई त यहाँसम्म नै लाग्छ, होटलमा जाँदाखेरि नयाँ मेन्यु कहिले पनि ट्राई गर्दैन, त्यही चिकन बिरयानी नै ट्राई गर्छ। किनभने उसले चाहिँ के गरेको त्यो जन्मेकोदेखि के गरेको भन्नुहोस् त? त्यो खाएको। चर्चमा आउँदाखेरि पनि तपाईँ सक्नेछ भएदेखि सधैँ एउटै चेयरमा बस्नु मन पराउनुहुन्छ। कोही कोही बेला चर्चमा आँखा चिम गरेर यसो गर्दा पनि भन्नु सक्छ को कहाँ बसेको छ भन्ने नि। किनभनेदेखि हामीलाई सधैँ के मनपर्छ भन्नुहोस् त? एउटा चेयर मनपर्छ। यसो हेर्दाखेरि सधैँ को देखोस् जस्तो लाग्छ? छेउमा चिनेको साथी देखोस् जस्तो लाग्छ। त्यसले गर्दा हामी चर्चमा आउँदाखेरि अर्कोलाई परसारेर उसलाई यहाँ ल्याउनु खोज्छौँ। किनभनेदेखि नि हामी अपरिचित कुरादेखि के गर्छौँ? डराउँछौँ। नयाँ कुरा ट्राई गर्नदेखि डराउँछौँ। अनि नचिनेको कुराको बिचमा चाहिँ हामी आफैलाई असजिलो अनुभव गर्छौँ। तर याद राख्नुहोस्, परमेश्वरले ल्याउँदै गरेको कुरा चाहिँ नि परिवर्तनभित्र आउँदछ। परमेश्वरले जब पनि कुनै पनि कुरा ल्याउनुहुन्छ, त्यो ल्याउँदै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, तेरो देशलाई छोड्ने आँट गर, तेरो कुटुम्बलाई छोड्ने आँट गर, तेरो बाबुको घरलाई छोड्ने आँट गर, किनकि मैले ल्याउन लागेको कुरा चाहिँ यति साह्रो ठुलो छ कि पुरानो कुराहरूभित्र अटाउन सक्दैन। यो पुरानो कुराहरूभित्र यसलाई हाल्न सकिँदैन। यसर्थ त्यो ठुलो कुराभित्र पस्न पनि चाहन्छस् तर पुरानो कुरा छोड्न पनि चाहँदैनस् भनेदेखि नि त कचल्टिन सुरु हुन्छस्, स्ट्याग्नेसनभित्र पस्न सुरु हुन्छस्। अनि आजको दिन मेरो शक्तिशाली चुनौती छ तपाईँहरूलाई यो परिवर्तनलाई अपनाउने आँट गर्नुहोस्, बदलावभित्र पस्ने आदत बसाल्नुहोस्। यो चाहिँ आत्मिक जीवनमा मात्र होइन, तपाईँको व्यवसायभित्र, तपाईँको पेसाभित्र पनि, तपाईँको बिजनेसभित्र, तपाईँको काम गर्ने तरिकाहरूभित्र तपाईँले बदलावको लागि चाहिँ ठाउँ बनाउन अत्यन्तै जरुरी छ। हामी धेरैचोटि नि किन चाहिँ नयाँ कुराभित्र पस्न मन पराउँदैनौँ? एउटा कारण चाहिँ के हो भनेदेखि यो पहिला कहिले पनि नगरेको हो। यसर्थ सफल हुन्छ कि असफल हुन्छ हामीलाई थाहा हुँदैन। अनि हामी असफल हुनुदेखि के गर्छौँ? डराउँछौँ। चाहिँ हामीलाई डर लाग्छ। तर कुरा चाहिँ के हो भनेदेखि हामीले आँट गऱ्यौँ भने मात्र परमेश्वरले ल्याउँदै गरेको कुराभित्र हामी पस्न सक्छौँ। हामी धेरैचोटि नयाँ कुराभित्र पस्ने पाइला नउचालेको एउटा कारण चाहिँ के हो भनेदेखि नयाँ कुरा चाहिँ जहिले पनि के हुँदछ? असजिलो हुँदछ। किनकि पुरानो कुराको यति बेसी ट्रेनिङ भइसकेको छ, आँखा चिम गरेर नसोचिकन पनि सरर गर्नु सक्छ। वेलकमको टिमले पुरानो काम गर्ने तरिकामा यति बेसी ट्रेनिङ भएको छ, ओरिएन्टेसन गराउनै पर्दैन, आँखा इसारा मात्र गर्दाखेरि फटफट फटफट गरिहाल्छ, किनकि त्यो ट्रेनिङ बसेको छ। या साउन्डको टिमले या हाउस चर्च चलाउने मानिसहरूले हेर्नुहोस् है त, कैयौँचोटि नि पुरानो कुरामा बानी चाहिँ हुँदै गएपछि प्रिपेयर गर्नु पर्दैन, उभ्नु मात्रै पर्छ। के हुन्छ भन्नुहोस् त?
सरर आइहाल्छ, किनकि वर्षौँदेखि चाहिँ त्यो गरेर ल्याएको। तर नयाँ कुरा गर्ने जब तपाईँले आँट गर्नुहुन्छ नि, पुरानो कुरा काम लाग्दैन त्यहाँनिर चाहिँ। त्यति बेला तपाईँले नयाँ ट्रेनिङ गर्नु पर्दै गरेको हुन्छ, नयाँ कुरा सिक्नु पर्दै गरेको हुन्छ। कोही बेला पारा आउँदैन, कोही बेला भुल हुने डर। अनि कैयौँचोटि नि हामी पुरानो कुरालाई समातेर बसेको एउटा कारण चाहिँ के हो भनेदेखि, पुरानो कुराले हामीलाई के दिँदछ भनेदेखि एउटा सुरक्षा र सफलताको एउटा झुटो आश्वासन दिँदछ, फल्स सेन्स अफ सेक्युरिटी। त्यो चाहिँ कस्तो हो भनेदेखि नि, हामीलाई सधैँ गरिरहेको कुरा यति बेसी बानी भएको हुन्छ, नसोचिकन पर्फेक्टली फट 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 ठिक ठिकले गर्नु सक्छौँ। अनि त्यो गर्दै जाँदाखेरि जब त्यो काम टक्क सकिन्छ, त्यति बेला हामीलाई के लाग्छ, म सक्सेस भएँ जस्तो लाग्छ। तर याद राख्नुहोस्, परमेश्वरको अगाडि चाहिँ हामीले कामलाई चाहिँ कति मजाले गऱ्यौँ होइन। परमेश्वरले हाम्रो कामको मूल्याङ्कन चाहिँ के को आधारमा गर्नुहुन्छ? तैँले मजाले गरिस्, तर के यसले रिजल्ट उत्पन्न गर्यो, के बदलाव आयो, परिवर्तन आयो, जुन कुरा उत्पन्न हुनुपर्ने थियो त्यो उत्पन्न भइराखेको छ कि छैन? म चर्चमा आएर मजाले फरर बोलेँ, हेर्नुहोस् है, ट्रेनिङले गर्दाखेरि बोल्नु सक्छ, सिकेको कुराहरूले गर्दाखेरि। तर परमेश्वरले सोध्नुहुन्छ के मानिसको जीवन बदलियो? अनि कैयौँचोटि नै हामी इफेक्टिभ भइराखेको छौँ कि छैनौँ, प्रभावकारी भइराखेको छ कि छैनौँ, त्यो सोच्दैनौँ। अनि एउटा मिटिङ चाहिँ हामीले मजाले चलाएपछि, एउटा काम चाहिँ मजाले गर्नु सकेपछि हामीलाई के लाग्दछ, म सक्सेस भएँ जस्तो लाग्दछ। यसो त नयाँ कुराभित्र हामीलाई पस्न आँट नगरेको एउटा कारण चाहिँ के हो भनेदेखि नि, पुरानो कुराहरूभित्र हामी आफूलाई ढुक्क र सुरक्षित अनुभव गर्छौँ। तर आज बिहान म के विश्वास गर्न लागेको छु भनेदेखि नि, परमेश्वरले धेरै मान्छेको गुणबाट चाहिँ तपाईँलाई बाहिर ल्याउन लाग्नु भएको छ है त। तपाईँलाई थाहा छ, जब चिलको बच्चा या गरुडको बच्चा अन्डाबाट जब बचेर निस्कन्दछ, ती सानो सानो हुँदछ, तिनीहरूको प्वाख पलाएका हुँदैन, तिनीहरू साना हुन्छन्। बाबु र आमा चिलले त्यसलाई खानेकुरो ल्याउँदै खुवाउँदै, त्यसले गर्दा बाउ आउने साथ मुख गर्दछ, आ गर्छ, आमा आउने साथ मुख आ गर्छ, अनि आ गर्ने साथ के भइहाल्छ, ख्वापै खुवाइदिँदछ। अनि त्यसले दुःख गर्न पर्दैन, मजा आउँछ। तर जब त्यसको प्वाख पलाउन थाल्छ, जब त्यो ठुलो हुन्छ, त त्यति बेला नै के हुँदछ भन्दा एक दिन एउटा खालको दिन आउँदछ, जुन दिन चाहिँ के हुँदछ भन्नुहोस् त, बाबुले चारो ल्याउँदैन अनि आमाले चारो ल्याउँदैन। बाबु र आमाले जब चारो रोकिदिन्छ, भोक लाग्छ त्यति बेला। अनि बाबु र आमा त्यो खोर, त्यो उसको गुँडदेखि अलिक पर बसेर जब कराउन लाग्छ, त्यो भोकले छटपटाउँदाखेरि चाहिँ नि ती चिलका बच्चाहरूले चाहिँ के गर्दछ, आफ्नो गुँडदेखि बाहिर हाम फाल्ने फैसला गर्दछ। तर जसै हाम फाल्दछ नि, ऊ परिवर्तनभित्र पस्ने जसै आँट गर्दछ, उसको प्रमोसन हुँदछ। अनि त्यो प्रमोसनमा चाहिँ मुख आँ गरेर चारो खाने बच्चादेखि नि आफै उड्न सक्ने चिलमा चाहिँ ऊ परिणत हुँदछ। परमेश्वरले आजको दिन मलाई के लाग्दछ, म तपाईँले धेरैजनालाई चाहिँ गुँडदेखि बाहिर निकाल्न लाग्नु भएको छ। अनि परमेश्वर तपाईँलाई एउटा प्रमोसनभित्र, परमेश्वरले एउटा उन्नतिभित्र, एउटा ठुलो इलाकाभित्र लैजान खोज्नु हुँदैछ। तर हामी किन पर्खेर बसिराखेको छ? पुरानो ऋतुमा मुख आँ गरेर खानु पाउँथ्यो नि, त्यसलाई पर्खेर बसेको जस्तै मलाई यो गुण नै ठिकै छ, म जन्मेको ठाउँ नै ठिकै छ, मैले गरिरहेको तरिका नै ठिकै छ, म नयाँ कुरा ट्राई गर्नु चाहदिनँ भन्ने मेन्टालिटीमा चाहिँ तपाईँ र मैले नै स्ट्रगल गरिराखेका छौँ। तर आज बिहान म फेरि पनि स्ट्रङली सेन्स गर्छु, परमेश्वरले धेरैजनाको गुणबाट चाहिँ तपाईँलाई बाहिर निकाल्न लाग्नु भएको छ। अनि यदि यो व्यक्ति तपाईँ हुनुहुन्छ भनेदेखि रेडी हुनुहोस्, तयार हुनुहोस्, किनकि योसित चाहिँ परमेश्वरको प्रमोसन आउन लागेको छ। म तपाईँलाई दोस्रो कुरामा झट्टै लगिहाल्छु। परमेश्वरले जब पनि परिवर्तन ल्याउनुहुन्छ या परमेश्वरले तपाईँलाई नि पुरानो कुरा छोड, नयाँ कुरा सिक, परिवर्तनभित्र, बदलावभित्र पस, बदलावलाई अपना, तेरो सोच्ने तरिकालाई बदला, तेरो काम गर्ने तरिकालाई बदला, तेरो जिउने तरिकालाई बदला भनेर जब पनि परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ तपाईँलाई घृणा गरेको कारणले गर्दा तपाईँलाई दुःख दिनुको लागि भनेको होइन। तर परमेश्वरले तपाईँलाई यो कुराभित्र किन चाहिँ ठेल्न चाहनुहुन्छ भनेदेखि नि, परमेश्वरले तपाईँलाई प्रभावकारिताको माथिल्लो लेभलमा लैजान चाहनुहुन्छ। अनि तपाईँको लागि राखिदिएको आशिषको ठुलो इलाका तपाईँको लागि खोल्न चाहनुहुन्छ। तपाईँले यर्मिया 29 अध्यायको 11 पदमा हेर्नुहोस् न, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यसर्थ नि जो पनि तपाईँले परमेश्वर बोलेको सुन्नुहुन्छ, परमेश्वरले राखिदिएको प्रतिज्ञालाई देख्नुहुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ यो प्रतिज्ञा चाहिँ तेरो लागि राखिदिएको प्रतिज्ञा हो, अनि यो प्रतिज्ञाभित्र चाहिँ तेरो लागि के छ? भविष्य छ। तर त्यो भित्र पस्नको लागि चाहिँ तँ तेरो गुणदेखि बाहिर आउन जरुरी छ, तेरो कुटुम्बदेखि बाहिर आउन जरुरी छ, तेरो देशदेखि बाहिर आउन जरुरी छ, तेरो पिताको घरानादेखि बाहिर आउन जरुरी छ। परमेश्वरले तपाईँलाई जब त्यो परिवर्तनतर्फ खिच्नुहुन्छ, त्यसको मतलब चाहिँ के हो भनेदेखि परमेश्वर तपाईँलाई अहिले भएको ठाउँदेखि उचालेर के भित्र हाल्न खोज्दै हुनुहुन्छ? भविष्यभित्र। अनि त्यो भविष्यमा चाहिँ के राखिएको रहेछ भनेदेखि नि ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। परमेश्वरले तपाईँलाई नि जो पनि बदलाउमा ठेल्नुहुन्छ तपाईँलाई तल झार्नुको लागि होइन। यसर्थ जब पनि तपाईँले नि परिवर्तनलाई अपनाउने आँट गर्नुहुन्छ, एकचोटि आँट चाहिँ गर्नुहोस्, तपाईँ घट्नुहुन्न, बढ्नुहुन्छ। तपाईँ ओह्रालो जानुहुन्न, उकालो जानुहुन्छ। हो, कोही कोही बेला लड्ला, कोही कोही बेला चोट लाग्ला, ठोकिएला, ट्राई गर्दाखेरि, तर ढुलो टकटकाउनुहोस् र उठ्नुहोस्। एकचोटि तपाईँले पाइला चाहिँ चाल्ने आँट गर्नुभयो भनेदेखि नि 10 वर्ष उता पुगेर हेर्दाखेरि नि तपाईँ कृतज्ञ बन्नुहुन्छ, प्रभु धन्यवाद, त्यस दिन तपाईँले मलाई जबरजस्ती ठेलेर भए पनि के भित्र हाल्नुभयो? बदलावभित्र हाल्नुभयो। त्यहाँ नपसेको भएदेखि म यहाँसम्म कहिले पनि आइपुग्ने थिइनँ। यो चर्च आज जहाँसम्म नै आइपुग्यो नि, आजभन्दा वर्षौँ अगाडि, आजभन्दा 17-18 वर्ष अगाडि चाहिँ नि हामीले के आँट गऱ्यौँ भन्नुहोस् त? एउटा नदेखेको भविष्यभित्र पस्ने आँट गऱ्यौँ। हामीसित केही पनि थिएन। परमेश्वर बोल्दै थियो, प्रतिज्ञा थियो, अनि त्यो प्रतिज्ञा जब आउँदैछ हाम्रो अगाडि दुईवटा दुविधा छ। एउटा दुविधा चाहिँ के छ भनेदेखि बाबुको घर सजिलो छ, कुटुम्बहरूको बिचमा सजिलो छ, पुरानो परिस्थितिभित्र ठिक छौँ, अनि त्यहाँनिर बस्यो भने नि पेटपाला त भइराखेको छ, त्यहाँ बस्यौ भने पनि घर भाडा त जुटिराखेको छ, त्यहाँ बस्यौ भने पनि ठुलो भएन भने नि कमसेकम ओह्रालो पनि जाँदैनौ, जिन्दगी एक प्रकार दुःख सुख चलिराखेको छ। तर परमेश्वरले हामीलाई बोल्दै गरेको कुरा चाहिँ के थियो भनेदेखि नि, जब पनि म तँसित बोल्छु, तैँले तँलाई पत्याउने आँट चाहिँ गरिस् भनेदेखि तँ जहाँ छस् नि म तँलाई त्यसभन्दा ठुलो इलाकामा हाल्न सुरु गर्छु। अनि त्यति बेला जब त्यो कुरा आउँदै थियो, हाम्रो अगाडि आएको अर्को दुविधा चाहिँ के थियो भनेदेखि परमेश्वरले देखाउँदैछ, पाइला उचाल, परिवर्तनभित्र पस, आँट गर, तर भरे भएन भने, किनकि परमेश्वरले के भन्नुहुँदैछ, मैले तँलाई जुन देश देखाउने छु, इङ्ग्लिस बाइबलमा I will show you भनेको छ है त, म तँलाई देखाउने छु, देखाइसकेको पनि छैन, अब देखेकै छैन, होला के त, सक्छौ के त, हुन्छ के त? यो दुविधाको बिचमा बस्दा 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 हामीले वर्षौँ बितायौँ। तपाईँलाई सान्त्वनाको लागि भनिदिउँ, म चाहिँ साह्रो चेन्जभित्र पस्ने मान्छे होइन। मलाई पनि चर्चमा सधैँ एउटा सिट मनपर्छ। मलाई पनि होटलमा जाँदै गरे सधैँ के मनपर्छ भन्दा त सधैँ खाएको खानेकुरो नै छान्नु मनपर्छ। अनि नयाँ मान्छेसित म पनि कम्फर्टेबल हुँदैन, नयाँ परिस्थितिभित्र पस्नु मलाई जहिले पनि गाह्रो पर्छ। तर त्यस दिन जब त्यो दबावको बिचबाट जब छिरेर जाँदै थियौँ, परमेश्वरले के बोल्नु भएको सुन्यौँ भनेदेखि नि, यो चिलको बच्चाहरूको गुँडमा त्यो चारो आउन छोडेको चाहिँ समस्याको सुरुवात होइन, यो चाहिँ नि बदलावको सुरुवात हो। यस्तो खालको बदलाव जसले चाहिँ अब तिमीहरूलाई नयाँ लेभलमा लैजान आँटेको छ। जो पनि परमेश्वर हामीसित बोल्नुहुन्छ त्यति बेला चाहिँ हामी भविष्यको मुखमा उभिएका हुन्छौँ। परमेश्वरले ल्याउँदै गरेको भविष्य चाहिँ अन्देख हुन्छ, तर परमेश्वरले ल्याउँदै गरेको भोलि ल्याउँदै गरेको कुरा जहिले आजभन्दा चाहिँ ठुलो हुन्छ। मैले कतै पनि परमेश्वरले बोलेको कुरा समात्दा चाहिँ मान्छेलाई नि 4 नम्बरदेखि 3 नम्बरमा गएको देखेको छुइनँ, 3 नम्बरदेखि 2 नम्बरमा, 1 नम्बरमा गएको देखेको छुइनँ। परमेश्वरले जब पनि बोल्नुहुन्छ त्यसभित्र जहिले पनि 2देखि 3मा जाने कुरा हुन्छ, 3देखि 4मा जाने कुरा हुन्छ। ल्याउँदै गरेको कुरा चाहिँ भएको कुराभन्दा जहिले पनि के हुन्छ, ठुलो हुँदछ है त। परमेश्वर अब्राहमसित बोल्दैछ अनि त्यति बेला उसको भित्र के हुँदछ, बा भएको कुरा पनि हराइ पठाउँछु कि अहिले जे छ त्यो पनि के हुन्छ, सकिन्छ कि। कैयौँचोटि हाम्रो जोखिम चाहिँ के हो भनेदेखि म लेभल 4मा छु, तर लेभल 6मा पुग्ने सपनामा जब म पाइला चाल्छु बा झरेर लेभल 2मा पो आउँछु कि, हाम्रो ठुलो दुविधा चाहिँ यो। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले जब पनि बोल्नुहुन्छ नि त्यति बेला चाहिँ हामी परमेश्वरले राखिदिएको भविष्यको मुखमा उभिएका हुन्छौँ। अनि जुन परिवर्तनभित्र जब हामी पस्न लागेका हुन्छौँ, जुन बदलावभित्र हामी पस्नको लागि परमेश्वरले हामीलाई तयार गर्दै गरेको हुन्छ, हेर्दाखेरि सानो देखिन्छ। टिडी जेक्सले बोलेको एउटा साह्रो मिठो वचन छ, डोरवे टु एक्सपेन्सन भन्ने साह्रो मिठो वचन छ, भेट्यो भने सुन्नुहोस्। ढोका देखेर चाहिँ तपाईँ अन्डर एस्टिमेट नगर्नुहोस्, त्यो ढोकाभित्र भएको कोठा चाहिँ जहिले पनि ढोकाभन्दा चाहिँ ठुलो हुन्छ भनेको छ। ढोकाको साइजले चाहिँ के नगर्नु अरे, त्यहाँदेखि पछाडि आउन लागेको कुरालाई अन्डर एस्टिमेट नगर्नु, किनकि जहिले पनि कोठाभन्दा चाहिँ ढोका जहिले पनि के हुन्छ, सानो हुन्छ। तपाईँले हेर्दै गर्दाखेरि त्यो सानो कुरा देख्दै होला, तर पस्ने आँट चाहिँ गर्नुभयो भनेदेखि त्यहाँदेखि उता जुन कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ त्यो कुराको कम्पेरिजनमा तपाईँले लिँदै गरेको जोखिम, तपाईँले लिँदै गरेको रिस्कको तुलना कहिले पनि हुन सक्दैन। आज म के विश्वास गर्छु भनेदेखि नि, परमेश्वर तपाईँले धेरैजनालाई त्यो परिवर्तनको ढोकाबाट के गर्दै हुनुहुन्छ, भित्र लैजाँदै हुनुहुन्छ है त। अब्राहम पनि त्यो दुविधामा आइपुगेको छ, तर परमेश्वरले यर्मियालाई भनेको कुरा नै अब्राहमको जीवनमा लागू हुन्छ है त। यर्मियालाई परमेश्वरले के भन्दैछ, मैले जुन योजनाहरू तिमीहरूलाई बनाएको छु त्यो योजनाभित्र चाहिँ के रहेछ, भविष्य छ। के छ अरे? भविष्य। त्यो भित्र आशा छ। त्यसलाई चाहिँ तिमी समात्ने आँट चाहिँ गर्छौ भने मैले त्यो ल्याएको चाहिँ तिमीहरूलाई नोक्सानी गर्नको लागि होइन, तर तिमीहरूलाई उन्नति दिनको लागि मैले ती कुराहरू तिमीहरूको जीवनमा ल्याएको छु। वास्तवमा नि अब्राहमको जीवनमा परमेश्वरले जुन कुरा ल्याउन लागेको थियो, उसको सानो मस्तिष्कले त्यति बेला सोच्नु पनि सक्थेन ऊ कत्रो कुराभित्र चाहिँ पस्न लागेको छ। उत्पत्ति 12:2 र 3 पदलाई हेरौँ न। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। वास्तवमा अब्राहमको सानो दिमागभित्र अटाउन पनि सक्दैन, ऊ बाँझो छ, तर परमेश्वरले के भन्दछ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु। अब्राहम एउटा ठाउँको कुनामा कसैले नचिनेको मान्छे छ, ऊ त्यतिकै नै मर्न लागेको छ। यो प्रतिज्ञा आउँदै गर्दा उसको उमेर 75 वर्ष पुगिसकेको छ। अब कति चाहिँ बाँच्छ होला थाहा छैन, किनकि 75 वर्ष चाहिँ एउटा उमेर छिपिएको अवस्था हो। तर परमेश्वरले के भन्दछ, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको के हुनेछस्, मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा पृथ्वीको सबै कुलले आशिष पाउनेछ। अब्राहमले आफ्नो अवस्थालाई हेर्दैछ सानो छ, प्रतिज्ञालाई हेर्दैछ के भन्छ, परमेश्वरले ठुलो कुरा राखिदिएको छ। अनि पसौँ कि नपसौँ, पसौँ कि नपसौँ, किनभने परमेश्वरले ल्याउँदै गरेको कुराभित्र पस्नको लागि मूल्य चाहिँ उसले के चुकाउनु पर्दैछ, परिवर्तनभित्र पस्ने आँट गर्नु पर्दैछ, बाउको घरलाई छोड्ने आँट गर्नु पर्दैछ, देशलाई छोड्ने आँट गर्नु पर्दैछ। अनि त्यो परिवर्तनभित्र ऊ पस्छ चाहिँ भनेदेखि के हुन्छ भन्नुहोस् त, ऊ नचिनेको जातिको बिचमा पुग्छ, नचिनेको देशमा पुग्छ, कहिले नगरेको काम उसले गर्न सुरु गर्नु पर्छ। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामी धेरैजनाले के गर्छौँ भनेदेखि नि सङ्घर्ष गर्छौँ। अनि हामी प्राय प्रायको बानी चाहिँ कस्तो हुन्छ भनेदेखि नि, जबसम्म समस्यामा पर्दैनौँ, चेपारोमा पर्दैनौँ, थुनिएर जाने ठाउँ कतै पनि हुँदैन, तबसम्म चाहिँ के गर्दैनौँ, बदलाउको लागि पाइला उचाल्दैनौँ। समस्या नआउन्जेलसम्म चाहिँ हामी सबैलाई लाग्ने एउटा बिमार चाहिँ के हो, चल्छ, चलिराखेको छ त, चल्छ त। अब किन चाहिँ हामीले नयाँ कुरा ट्राई गर्नु पर्यो, किन चाहिँ त्यसै दुःख उठाउनु, चलिराखेको छ त। तर परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ भनेदेखि नि, हामीलाई चल्छदेखि बाहिर ल्याउन चाहनुहुन्छ। चलिराखेको छ त, चर्चमा मान्छे आइराखेको छ, नयाँ कुरा किन ट्राई गर्नु पर्यो, चलिराखेको छ, सेवा भइराखेको छ, अब योभन्दा बढी के चाहियो? अनि यो चल्छभित्र जब हामी जिउँछौँ नि, तबसम्म हामी पाइला नउचाल्ने मान्छे हुन्छ, जबसम्म हामीलाई के आउँदैन, समस्या आउँदैन। अनि हामी धेर जसोले चाहिँ के गर्छौँ भनेदेखि नि, हामीले पाइला चाहिँ त्यति बेला उचाल्छौँ जति बेला चाहिँ सबै कुरा भत्केर जान्छ अनि केही पनि काम नलाग्ने हुन्छ। त्यति बेला चाहिँ नि म बिजनेस चेन्ज गर्छु, म सेवकाईलाई के गर्छु, बदलाउँछु, या काम गर्ने तरिकालाई बदलाउँछु। तर याद राख्नुहोस्, कसैले साह्रो मजाले भनेको छ, बदलाउको फैसला लिने नि सबभन्दा नमिठो टाइम चाहिँ कति बेला हो भन्नुहोस् त, समस्याबाट भएर जाँदै गर्दा। तपाईँले यसो ग्राफलाई हेर्नुभयो भनेदेखि हामी सबैको जीवनमा up and down and up and down and up and down यस्तो टाइमहरू आउँछ जति हामी समस्यामा पनि पर्छौँ, सफलताको शिखरमा पनि पुग्छौँ।
अनि धेरैजसो मान्छेले चाहिँ परिवर्तनको फैसला चाहिँ माथि हुँदा लिँदैन, कहाँ हुँदा लिन्छ भन्नुहोस् त? तल हुँदाखेरि। तर म तपाईँलाई गहिरो कुरा भनिदिउँ, बदलावको फैसला लिने बेला चाहिँ तल गएको बेलामा होइन। कति बेला भन्नुहोस् त? जति बेला तपाईँको चर्चमा राम्रै मान्छे आइराखेको छ त्यति बेला नै बदलावको फैसला लिइहाल्नु पर्ने। जति बेला मेलमिलाप छ त्यति बेला नै लिइहाल्नु पर्ने हो। जति बेला पैसा रुपियाँ जुटिराखेको छ त्यति बेला नै लिनुपर्ने हो। जति बेला सबै कुरा राम्रो भइराखेको छ त्यति बेला नै नयाँ कुरा सोच्नु थालिहाल्नु पर्ने हो। नेक्स्ट स्टेप सोच्नु थालिहाल्नु पर्ने हो। किनभने जब तल हुन्छ त्यति बेला झगडा हुँदै गरेको हुन्छ, तपाईँले लिएको फैसलाले के झन् तितो बनाउँदै लान्छ। जति बेला तल गएको हुन्छ त्यति बेला पैसाको अभाव भइराखेको हुन्छ, अनि त्यति बेला तपाईँलाई नयाँ बदलावको लागि चाहिने खर्च जुटाउनु के पर्छ भन्नुहोस् त? गाह्रो पर्छ। याद राख्नुहोस्, जब पनि हामी समस्यालाई पर्खेर बस्छौँ अनि समस्या आयो भने मात्र परिवर्तनको पाइला उचाल्ने जब फैसला गर्छौँ नि, त्यति बेला उठाउँदाखेरि नै के हुन्छ भन्नुहोस् त? बदलाव त आउँछ, परिवर्तनभित्र हामी पस्छौँ, परमेश्वरको आशिष त खुल्छ, तर उतापट्टि निस्किँदा कसरी निस्किने भन्नुहोस् त? चोटै चोट, टुटुल्कै टुटुल्का, पसिनै पसिना भएर। यदि यो फैसला चाहिँ हामीले नि शिखरमा हुँदाखेरि लिएको भएदेखि, यदि सबै कुरा राम्रो चल्दै गर्दाखेरि लिएको भएदेखि नि टुटुल्का उठ्ने थिएन, घायल हुने थिएन, पसिना आउने थिएन। तर हामी प्रायले चाहिँ केलाई पर्खेर बस्छौँ भन्नुहोस् त? जहिले पनि नि जब कुनै पनि कुराले काम गर्न छोड्छ त्यति बेला चाहिँ हामी के गर्छौँ भनेदेखि बदलावको फैसला लिन्छौँ। अनि यो बानी चाहिँ नि हामी सबै मान्छे जाति भन्ने चाहिँ सबैलाई नै लाग्ने के हो भन्नुहोस् त? एउटा पर्ने परीक्षा हो। आज तपाईँको घरको बारेमा सोच्नुहोस्, कतिले घर छुट्याउने कति बेला फैसला गर्छ भनेदेखि जति बेला चाहिँ समस्या उत्पन्न हुन्छ। कतिले नयाँ बिजनेस थाल्ने फैसला कति बेला गर्छ जब पुरानो बिजनेस के हुन्छ? सुक्छ। कतिले सेवकाईमा नि बिग डिसिजन कति बेला लिने फैसला गर्छ जब पुरानो डिसिजनले काम गर्नु बन्द गर्दछ। कतिले इन्भेस्टमेन्टको फैसला कति बेला गर्दछ भने जति बेला चाहिँ नि उसलाई साह्रो पर्न सुरु हुँदछ। तर आजको दिन नि तपाईँ फैसलाको मुखमा हुनुहुन्छ होला। प्रभुलाई अनुग्रह माग्नुहोस्, प्रभु म बदलावभित्र पस्न तयार छु, म राम्रो चलिराखेको छ भन्ने कुरामा सन्तुष्ट छुइनँ प्रभु, म यो कुरालाई के गर्न चाहन्छु, अझै राम्रोसितले गर्न चाहन्छु। चलिराखेको छमा म जिउन चाहदिनँ। म आफैलाई प्रश्न गर्छु। के प्रश्न गर्नु पर्यो तपाईँलाई आफैलाई? यो राम्रै भइराखेको छ तर के यसलाई गर्ने योभन्दा राम्रो तरिकाहरू कुनै छ? कैयौँचोटि नि हाम्रो भाइ बहिनीहरूले कोही कोही बेला मसित कतिले स्ट्रगल फिल गर्छ, तपाईँ साह्रो सबै कुरा पर्फेक्ट खोज्नुहुन्छ, राम्रै चलिराखेको छ किन पर्फेक्ट बनाउनु पर्यो? तर क्वेसन चाहिँ के हो भनेदेखि नि तपाईँ अहिले चलिराखेको कुरासित सन्तुष्ट हुनुभयो, योभन्दा राम्रो तरिका अरू केही छ भनेर खोज्ने कोसिस चाहिँ गर्नु भएन भनेदेखि नि छिट्टै एउटा यस्तो खालको समय आउँछ जति बेला चाहिँ तपाईँ के हुन्छ भनेदेखि नि तपाईँ स्ट्याग्नेसनभित्र पस्न सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, अब्राहम चाहिँ आफ्नो कुटुम्बकै बिचमा बस्ने फैसला गरेको भएदेखि, आफ्नै देशमा बस्ने फैसला गरेको भएदेखि, आफ्नै मानिसहरूको बिचमा बस्ने फैसला गरेको भएदेखि र त्यहाँदेखि बाहिर ननिस्किने फैसला गरेको भए भने ऊ भोकले चाहिँ मर्ने थिएन, जिन्दगी चल्ने नै थियो। तर ऊ के भित्र पस्ने थियो भन्नुहोस् त? ऊ एउटा यस्तो खालको स्ट्याग्नेसन, एउटा ऊ यस्तो खालको वृद्धि रोकिने कचल्टीको अवस्थाभित्र पस्ने थियो जहाँ ऊ कहिले पनि वृद्धि हुँदैन। अनि शक्तिशाली कुरा याद राख्नुहोस्, तपाईँले बदलाव र परिवर्तनलाई जब तपाईँले नि सधैँभरि ठेल्नुहुन्न अनि सधैँ बदलावभित्र पस्ने आँट गर्नुहुन्न, त्यसलाई गर्ने सही तरिका या त्योभन्दा राम्रो तरिका खोज्नेमा जब लाग्नुहुन्न, छिट्टै यस्तो खालको समय आउँछ जति बेला नि तपाईँ बढ्न छोड्नुहुन्छ। किनकि परिवर्तन रोकिने साथ के हुन्छ भन्नुहोस् त? बढ्नु छोड्छ। किनकि बढ्नु नै के हो भन्नुहोस् त? परिवर्तन हो। तपाईँले बोटलाई यसो हेर्नुभयो, एउटा बिरुवालाई हेर्नुभयो भने त्यो आज अर्कै हुन्छ, भोलि अझै ठुलो भएको हुन्छ। त्यसको सबै कुरामा बदलाव किन आउँदैछ? त्यो बढ्दैछ। बढ्दाखेरि चाहिँ बदलाव आउँछ, बदलाव आउँदाखेरि चाहिँ बढ्छ। तर जसै हामी बदलाव र परिवर्तनभित्र पस्न छोड्छौँ, हामी वृद्धि हुन छोड्छौँ। अनि तपाईँलाई थाहा छ वृद्धि हुनु छोड्नु भनेको चाहिँ के हो? तपाईँलाई थाहा छ? वृद्धि हुनु छोड्नु भनेको चाहिँ मर्नु। कुनै पनि कुरा बढ्नु छोड्ने साथ त्यो के हुन सुरु भइहाल्छ? मर्नु सुरु भइहाल्छ। अनि यस्तो खालको टाइम आउँछ जति बेला हामीले सधैँ काम गर्दै ल्याएको तरिकाले काम गर्न छोड्छ, किनकि त्यो मर्न सुरु भयो है त। अनि त्यसले के ल्याउँदछ भन्नुहोस् त? प्रभावहीनता उत्पन्न गर्छ। हामीले काम त गर्दैछौँ तर त्यसले परिवर्तन ल्याएको छैन। दुःख त गर्दैछौँ तर त्यसले परिणाम उत्पन्न गरेको छैन।
पुलपिटमा उभिएर सिकाउँछौँ, बदलाव आएको छैन। लिड गर्दैछौँ, नम्बर थपिराखेको छैन। हरेक वर्ष हाम्रो लिडर्स रिट्रिटमा हामी अगुवाहरूलाई लैजान्छौँ प्रार्थना गर्ने, प्लान गर्ने ठाउँमा। अनि हामी सधैँ सबैको अगाडि एउटा च्यालेन्ज राख्छौँ। च्यालेन्ज चाहिँ के हो भनेदेखि नि, बितेको साल तपाईँको चर्च कत्रो थियो र अहिले कत्रो छ, आजभन्दा 2 साल अगाडि कत्रो थियो र अहिले कत्रो छ। अनि यसो कम्पेयर गरेर हेर्दाखेरि यदि 4 वर्ष अगाडि पनि जत्रो थियो, आजको दिन पनि त्यत्रै छ भने चाहिँ हामी के हुँदैछौँ? कचल्टिँदैछ। त्यसको मतलब नि, यो 4 वर्षभरि मैले जुन नेतृत्व गर्दैछु, नेतृत्व त भइराखेको छ, तर त्यसले के गरेको छैन? प्रभाव पारेको छैन, परिणाम उत्पन्न गरेको छैन, फल उत्पन्न गरेको छैन। त्यसको मतलब बदलाव जरुरी छ। किनकि बदलावभित्र चाहिँ पसेन भनेदेखि हामी कचल्टिन्छौँ अनि निष्प्रभावी बन्दै जान्छौँ। अनि जब निष्प्रभावी बन्दै जान्छौँ, त्यहाँदेखि तपाईँलाई के हुन्छ तपाईँलाई थाहा छ? त्यहाँदेखि आउने अर्को समस्या चाहिँ के हो, तपाईँ इरेलेभेन्ट बन्नुहुन्छ। इरेलेभेन्ट भनेको चाहिँ के हो भनेदेखि नि, मान्छेले तपाईँको सेवकाईद्वारा चाहिँ जब आशिष पाउँदैन, तपाईँले गरेको या मैले गरेको कुराले उनीहरूको जीवनमा नि परमेश्वर राखिदिएको कुरा चाहिँ थप्दैन भनेदेखि नि, बिस्तारै यस्तो टाइम आउँछ जति बेला मान्छे तपाईँकोमा आउँदैन, कसकोमा जान सुरु हुन्छ? जहाँनिर चाहिँ उनीहरूको खाँचो पुरा हुन्छ त्यहाँनिर जान सुरु हुन्छ। यदि आजको दिन यस चर्चमा मान्छेलाई खिचेर ल्याउने कुनै कुरा छ भने एउटा त परमेश्वरको महिमा र परमेश्वरको आशिष हो, तर दोस्रो चाहिँ के हो भन्नुहोस् त, यस मण्डलीभित्र हामीले सधैँ नै नयाँ कुरालाई के गर्ने ट्राई गऱ्यौँ, कोसिस गर्ने ट्राई गऱ्यौँ। जहिले पनि नयाँ कुरालाई गर्ने, त्यसलाई गर्ने प्रभावकारी तरिकाहरू खोज्ने कोसिस गऱ्यौँ। तर जुन दिन हामी बदलावलाई अपनाउन छोड्छौँ, हाम्रो प्रभावकारिता हराउँछ। त्यो दिन के हुन्छ भन्नुहोस् त, मान्छे तपाईँकोमा आउँदै गरेको मान्छेले जब तपाईँबाट आफ्नो खाँचो पुरा नभएको अनुभव गर्छ, उनीहरू त्यो ठाउँमा जान्छ जहाँनिर चाहिँ उनीहरूको खाँचो पुरा गरिँदैछ, उनीहरूको जीवनलाई कसैले छुँदैछ, उनीहरूको जीवनलाई के गर्दैछ, कसैले आशिष खोलिदिइराखेको छ। अनि यस्तो बेलामा चाहिँ के हुन्छ भनेदेखि नि, हामी सुक्न सुरु हुन्छौँ। यो चाहिँ तपाईँको लागि र मेरो लागि पनि के हो भनेदेखि एउटा गहिरो चुनौती हो। यो चाहिँ अगुवाको लागि मात्र होइन है त, तपाईँहरू जो पनि काम गर्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू सबैको लागि चाहिँ एउटा गहिरो चुनौती हो। तपाईँले या त आफ्नो कामलाई अरूभन्दा बेस्ट तरिकाले गर्नुहोस्, गर्नु भएन भने एक दिन न एक दिन यस्तो खालको मान्छे निस्किन्छ जसले तपाईँभन्दा राम्रो काम चाहिँ जब गर्छ नि, त्यति बेला चाहिँ तपाईँको हातको काम चाहिँ कसकोमा जान्छ भन्नुहोस् त? त्यो मान्छेकोमा जान्छै जान्छ। तपाईँ मिस्त्री हुनुहुन्छ भनेदेखि नि, तपाईँले जुन लेभलमा रन्डा लाउनुहुन्छ, जुन लेभलमा काठी ठोक्नुहुन्छ, जुन लेभलमा टेबल बनाउनुहुन्छ, राम्रो छ। तर यो कुरालाई चाहिँ तपाईँले नि अझै राम्रो बनाउँछु, अझै माथिल्लो लेभलमा लान्छु भन्ने चाहिँ सोच्नु भएन भने ढिलो छिटो तपाईँको इलाकामा चाहिँ के आउँछ भन्नुहोस् त, नयाँ मिस्त्री आउँछ। अनि नयाँ मिस्त्रीको काम चाहिँ तपाईँभन्दा जब राम्रो हुन्छ, मान्छेले तपाईँको केसको स्टाइल हेरेर चाहिँ काम दिँदैन, मान्छेले तपाईँको हाइट र अनुहारलाई हेरेर पनि काम दिँदैन। अनि त्यति बेला चाहिँ मान्छेले जुन कुरा खोज्दैछ, यदि अरू कसैले नि त्योभन्दा राम्रो सर्भिस चाहिँ दिँदैछ भनेदेखि नि क्लाइन्ट चाहिँ कहाँ जान्छ? त्यहाँ जान्छै जान्छ। अनि यो चाहिँ कम्पिटिसन होइन, याद राख्नुहोस् है। आजको यसो सुन्दाखेरि तपाईँहरूलाई लाग्ला यो चाहिँ एउटा चर्चदेखि बाहिर संसारको कुरा गरेको जस्तो, बिजनेसको कुरा गरेको जस्तो तपाईँलाई लाग्ला। तर गहिरो कुरा म तपाईँलाई भनिदिउँ, परमेश्वर चाहिँ प्रभावकारिताको परमेश्वर हुनुहुन्छ। परमेश्वरले जहिले पनि आफूले गरेको कुराभित्र चाहिँ रिजल्ट खोज्नुहुन्छ। बाइबलमा परमेश्वरले गरेको कुनै पनि कुरा चाहिँ व्यर्थ भएन। उहाँले हरेक कुरा जब गर्नुभयो नि सफलतापूर्वक गर्नुभयो। अनि उहाँले के चाहनुहुन्छ, उहाँको मान्छेले पनि कुनै पनि काम गर्दाखेरि केही नभएको चाहिँ देख्न चाहनुहुन्न। परमेश्वरले आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो, अनि उहाँले फर्केर आफूले बनाएको कुरालाई हेर्नुभयो। अनि हरेकपल्ट हेर्दाखेरि परमेश्वरले के देख्नुभयो? राम्रो देख्नुभयो। परमेश्वर चाहिँ नि जहिले पनि कुनै पनि काम बेस्ट तरिकाले गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा नि परमेश्वरले गरेको कुनै पनि कुरा चाहिँ आधा अधुरो काँचो छैन है त। 5 रोटी 2 माछाले खुवाउन त सुरु गरे, निकैले खाइसकेपछि लास्ट लास्टको नपुगेको कतै पनि छैन। र कोडीलाई जाति गरियो, सबै जाति भयो, तर एक दुईवटा घाउ चाहिँ त्यतिकै छोड्यो भने कतै पनि छैन। किनकि उहाँ चाहिँ प्रभावकारिताको परमेश्वर हुनुहुन्छ। यसो त परमेश्वरले तपाईँ र मेरो जीवनमा के खोज्नुहुन्छ? प्रभावकारिता। यदि तपाईँ स्कुलको टिचर हुनुहुन्छ भनेदेखि नि यस्तो तरिकाले पढाउनुहोस् कि सरकारले ट्रान्सफर गर्दाखेरि पनि स्कुल लिएर गाउँले के भन्नुहोस्, हामी छोड्दैनौँ भन्नुहोस् न। तपाईँ यदि डक्टर हुनुहुन्छ, तपाईँ नर्स हुनुहुन्छ भनेदेखि नि यस्तो तरिकाले काम गर्नुहोस्। याद राख्नुहोस्, इन्जेक्सन त जसले पनि ल्याउँछ, बिमारीको ट्रिटमेन्ट त जसले पनि गर्छ, तर तपाईँले नि प्रभावकारिताको माथिल्लो लेभललाई जब छुने कोसिस गर्नुहुन्छ नि, यस्तो समय पनि आउँछ हस्पिटल चाहिँ तपाईँ बिना नचल्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँ हस्पिटलको लागि इन्डिस्पेन्सेबल बन्नुहुन्छ। याद राख्नुहोस्, कसैको काम कसैले खाँदैन। याद राख्नुहोस्, आजको दिन यदि हामी कामदेखि बाहिरिन्छौँ भने कोही कोही बेला षड्यन्त्रले बाहिरिन्छौँ, तर याद राख्नुहोस्, तपाईँले नै सर्भाइभ छ नि प्रभावकारिताले मात्र गर्नुहुन्छ। तपाईँ मिस्त्री हुनुहुन्छ, प्रभावकारी हुन सिक्नै पर्छ। तपाईँ स्कुलको टिचर हुनुहुन्छ, प्रभावकारी हुन सिक्नै पर्छ। तपाईँ घरको बाउ हुनुहुन्छ, प्रभावकारी हुन सिक्नै पर्छ। मेरो लागि पनि ठुलो च्यालेन्ज हो। यदि म प्रभावकारी चाहिँ भएन भनेदेखि नि मेरो नानीले एक दिन मलाई च्यालेन्ज गर्नु सुरु गर्छ, खै त तपाईँ बाउ भएको। या त्यति बेला चाहिँ नानीहरू रेबेलियस भएको कारण चाहिँ के हो भन्नुहोस् त, उसले बाउमा के नभेटेको भन्नुहोस् त, बाबुको गुण नभेटेको, प्रभावकारिता नभेटेको। मेरो लागि ठुलो चुनौती हो त, अनि यो चुनौती तपाईँको लागि पनि हो। आज मिनिस्ट्रीको लिडरहरू हुनुहुन्छ, तपाईँ योभन्दा माथिल्लो लेभलमा जान जरुरी छ। इङ्ग्लिसमा सब एउटा शब्द छ नि, कम्प्लेसेन्ट भनेको सुन्नुभएको, चलिराखेको छ त, अब के चाहियोदेखि उता भइराखेको छ त, चलिराखेको छ त। अनि क्रिस्चियनहरूलाई लाग्नु सक्ने एउटा नमिठो बिमारी चाहिँ के हो भन्नुहोस् त, चल्छ। योभन्दा राम्रो पकाउन चल्छ, योभन्दा म्युजिक इम्प्रुभ गरौँ न चल्छ। हेर्नुहोस् है त, काम गर्ने तरिकालाई अलिक राम्रो बनाउन चल्छ, दुःख किन गर्नु? तपाईँलाई थाहा छ सेकुलर म्युजिक र क्रिस्चियन म्युजिकमा नि फरक आएको कारण के हो? सेकुलर काम गर्ने तरिका र क्रिस्चियन काम गर्ने तरिकामा फरक आएको तरिका कारण के हो भनेदेखि नि, सेकुलर फिल्डमा नि उनीहरूले पर्फेक्सनलाई चाहिँ के गर्छ भन्नुहोस् त, पर्स्यु गर्छ। किनकि त्यति चाहिँ गरेन भनेदेखि भोकै मर्छ, त्यति चाहिँ गरेन भने उनीहरू कम्पिटिसनदेखि आउट हुँदछ। तर हामी त हेर्नुहोस् त, पेट पालाको लागि कसको लागि गर्दैछौँ? परमेश्वरको लागि चाहिँ गर्दैछौँ भने हामीभित्र झन् कति बढ्ता चाहिँ पर्फेक्सनको चाहना हुनुपर्ने हो। कैयौँचोटि म्युजिक प्र्याक्टिसमा मान्छे आउनु के मान्छ भन्नुहोस् त, गाह्रो मान्छ। उसलाई स्टेज मनपर्छ तर के मन पर्दैन, प्र्याक्टिस मन पर्दैन। उसलाई गाउनु मनपर्छ तर सिकाएको मन पर्दैन, अर्राको मन पर्दैन। हामी प्रभावकारी सेवकाई गर्न चाहन्छौँ तर अगुवाले इन्स्ट्रक्सन दिएको मन पर्दैन, काम खोजेको मन पर्दैन, यो के भयो त्यो के भयो भनेर सोधेको मन पर्दैन। अनि सोद्धाखेरि हाम्रो कहाँ लाग्छ भन्नुहोस् त, नाकमा लाग्छ। तर याद राख्नुहोस्, परमेश्वर चाहिँ प्रभावकारिताको परमेश्वर हुनुहुन्छ। चाहे चर्चभित्र होस् परमेश्वरले इफेक्टिभनेस खोज्नुहुन्छ, चाहे तपाईँको घरभित्र होस् परमेश्वर तपाईँलाई प्रभावकारी देख्न चाहनुहुन्छ, चाहे तपाईँको काम गर्ने ठाउँमा होस् परमेश्वर तपाईँलाई के देख्न चाहनुहुन्छ भनेदेखि नि प्रभावकारी देख्न चाहनुहुन्छ। तपाईँ बदलावभित्र चाहिँ पस्नु भएन र नयाँ कुरालाई चाहिँ अपनाउने आँट गर्नु भएन भने तपाईँ कचल्टिनुहुन्छ, तपाईँको प्रभाव हराउँछ। जसै तपाईँको प्रभाव हराउँछ नि तपाईँ इरेलेभेन्ट बन्नुहुन्छ, तपाईँ नहुँदा पनि चल्ने हुन्छ। कोही कोही बेला त तपाईँ नहुँदाखेरि के हुन्छ, सन्चो हुन्छ। किनभनेदेखि नि हामीले भ्याल्यु एड गरिराखेको छैनौँ। जहाँ काम गर्दैछौँ हाम्रो कारणले गर्दा फरक नपर्दाखेरि संस्थाले बोक्नु पर्दै गरेको हुन्छ है त। त्यो टिचरलाई, त्यो डक्टरलाई, त्यो वर्करलाई, त्यो स्टाफलाई बोक्नु पर्दै गरेको हुन्छ नि। कोही बेला ऊ नहुँदाखेरि त के हुन्छ, सन्चो हुँदै गरेको हुन्छ। तपाईँको वर्क प्लेसको लागि, तपाईँको काम गर्ने ठाउँको लागि, तपाईँको चर्चको लागि बर्डन नहुनुहोस्। कोही बेला चर्चभित्र नि चर्चको अपोइन्टमेन्ट यस्तो खालको अपोइन्टमेन्ट हुन्छ, एकचोटि दिएपछि हतपत अब दयाले मायाले गर्दा नि होस् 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 न, मन दुःख होस् होस् राखौँ राखौँ होस् न, चल फ्रीमा गरेको छोडिदेऊ न। अनि कैयौँचोटि नि वास्तवमा के गर्नु पर्दै गरेको हुन्छ भने उसले चाहिँ सेवकाईलाई थामिराखेको हुँदैन, सेवकाईले पो उसलाई के बोकेर के गर्दै हुन्छ, हिँड्दै हुन्छ। अनि कैयौँचोटि नि मान्छे बोकेर हिँड्नु जस्तो गह्रौँ कुरा केही पनि हुँदैन। अनि जब पनि त्यो ठाउँमा पुग्नुहुन्छ तपाईँले याद राख्नुहोस्, तपाईँ इरेलेभेन्ट हुनुभयो। म यो चर्चमा जब इरेलेभेन्ट हुन्छु नि, म भए पनि कसैले पर्वाह गर्दैन, म नभए पनि कसैले पर्वाह गर्दैन, किनकि हुँदा नि केही फरक परेको छैन अनि नहुँदा नि केही नोक्सान छैन। यो चर्चभित्रको मात्र होइन, चर्च बाहिरको कुरा पनि हो। मैले सधैँ आफूलाई प्रश्न गर्नुपर्छ, परमेश्वरले मेरो हातमा जुन सेवकाई सुम्पिनु भयो, म यसलाई नि प्रभावकारितातर्फ ठेल्दैछु कि ठेलेको छैन? हाम्रो वरिपरिको परिस्थिति यति छिटो बदलिराखेको छ, हामीले आज जुन तरिकाले काम गर्छौँ त्यसैमा जिउँछ भने भोलि चाहिँ के हुँदै जान्छ, हाम्रो तरिकाले काम गर्दैन। याद राख्नुहोस्, परमेश्वर बदलिनुहुन्न, उहाँको योजना पनि कहिले बदलिँदैन, परमेश्वर कहिले पनि बदलिनुहुन्न। तर परमेश्वरको काम गर्ने तरिका चाहिँ एभ्री डे अपडेट हुँदै जान्छ। आजभन्दा हजारौँ वर्ष अगाडि डाँडामा उभिएर प्रभु यीशुले नि जोडले कराएर माइक्रोफोन बिना प्रचार गर्यो, तर आजको दिन त्यही परमेश्वरले नि इन्टरनेटको स्पिडलाई चलाउँदै हुनुहुन्छ, डिजिटल कुराहरूलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, मिडियालाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। आजको दिन नि हजारौँ वर्ष अगाडि गालिलको समुद्रको किनारमा उभिएर येशूले सिकाउनुहुन्थ्यो, आज त्यही परमेश्वरले सेटेलाइटलाई प्रयोग गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, परमेश्वर चाहिँ परिवर्तनदेखि पछाडि हुनुहुन्न। उहाँको तरिकामा जहिले पनि परिवर्तन आउँदैछ, अपडेट हुँदै जान्छ है त। कुरा चाहिँ के हो भने के तपाईँ अपडेट हुनुहुँदैछ, के तपाईँको तरिका अपडेट हुँदैछ? यो चाहिँ चर्चको लागि पनि हो, अगुवाको लागि पनि हो, तर कसको लागि पनि हो? तपाईँको लागि। परमेश्वर अब्राहमलाई भन्यो, तेरो लागि राखिदिएको भविष्य यति साह्रो ठुलो छ, म तँमा चाहिँ नि जाति जातिको पिता देख्दैछु, तँमा चाहिँ एउटा यति शक्तिशाली आशिषित मान्छे देख्दैछु, तँलाई तेरो एउटा ठुलो तेरो आफ्नो देशको बिचमा उभिएको देख्दैछु। के पस्ने आँट गर्छस्? के बाउको घर छोड्ने आँट गर्छस्? देश छोड्ने आँट गर्छस्? कुटुम्ब छोड्ने आँट गर्छस्? निस्की पस भन्नुहोस् न। के तपाईँ छोड्न र पस्न तयार हुनुहुन्छ? लिभ र गो भन्ने शब्द आजको दिन साह्रो शक्तिशाली छ। बिहान जब मैले वचन प्रिपेयर गर्दै थिएँ नि, एउटा खण्डलाई मैले सोच्न थालेँ, मलाई च्युव पार्यो। मत्ती 25:28 हेर्नुहोस् त। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ। इरेलेभेन्ट भयो भने चाहिँ यस्तो हुन्छ, यो मान्छे चाहिँदैन, यसको टिपेर कसलाई दिइहाल? जसकोमा 10 सिक्का छ त्यसलाई दिइहाल, यो मान्छे नभए पनि चल्छ। प्रभावकारिताको धारलाई चाहिँ जब हामी हराउँछौँ नि, त्यति बेला चाहिँ तपाईँको ठाउँ लिने अर्को मान्छे निस्किन्छ। जब तपाईँले प्रभावकारिताको सिद्धान्तलाई चाहिँ जब तपाईँले भुल्नुहुन्छ, तपाईँभन्दा बेटर काम गर्ने मान्छे जब अर्को निस्किन्छ नि, त्यति बेला तपाईँको सिक्का चाहिँ नि त्यो मान्छेले समात्न सुरु गर्दछ। अब यो ठाउँमा आइपुग्दा म तपाईँलाई तेस्रो कुरामा लैजाँदैछु। तेस्रो कुरो चाहिँ के हो भनेदेखि नि, हामीले आफैलाई मूल्याङ्कन गर्न जरुरी छ। पहिलो कोरिन्थी 11 अध्यायको 31 र 32। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसित हामी दोषी नठहरियौँ। यो चाहिँ प्रभु भोजको बारेमा कुरा गरेको है त। कोरिन्थको मण्डलीलाई प्रभु भोजको कुरा गर्दै गर्दाखेरि पवित्र आत्माले पावलद्वारा के भन्दैछ भनेदेखि, प्रभु भोजले चाहिँ तिम्रो धेरैजनालाई चाहिँ बिमारी बनाएको छ, अनि तिम्रो कतिजना मर्यो पनि। यसको कारण चाहिँ के थियो भनेदेखि नि, तिमीले आफैलाई के गरेनौ? न्याय गरेनौ, जाँचेनौ। अनि जब तिमीले आफैलाई जाँचेनौ, तिमीलाई जाँच्नुको लागि चाहिँ को अगाडि सर्नु पर्यो? परमेश्वर अगाडि सर्नु पर्यो। इङ्ग्लिसमा अझै इफेक्टिभ छ यो भनाइ। For if we would judge ourselves, we would not be judged. But when we are judged, we are chastened by the Lord, that we may not be condemned with the world. तिमीले आफैलाई जज गरेको भएदेखि नि परमेश्वर तिमीलाई जज गर्नु अगाडि सर्नुपर्ने थिएन। सबभन्दा पहिला नि आफैलाई न्याय गर्नुपर्ने, आफैलाई तौलिनुपर्ने, मूल्याङ्कन गर्नुपर्ने मान्छे चाहिँ हामी हौँ। तपाईँलाई भित्र सेन्स हुन्छ है त, बदलाउ जरुरी छ, मनमा विचार पनि आएको, मैले स्टेप उठाउन जरुरी छ, बदलाउ ल्याउन जरुरी छ। तर हामी रिस्क लिन चाहँदैनौँ, हामी असजिलो हुन चाहँदैनौँ, बदलाउभित्र पस्न चाहँदैनौँ, परिवर्तन गर्न चाहँदैनौँ। भित्र नि स्वाट्ट विचार आउँछ तर लेखिहाल्दैन, स्वाट्ट विचार आउँछ पहिला उचालिहाल्दैन, भरे भोलि गर्दै जब लान्छ नि, हामीले खासमा चाहिँ कसैले भन्नुभन्दा अगाडि नै न्याय चाहिँ कसले कसलाई गर्नुपर्ने हो? आफैले आफैलाई। सुन्नुहोस् त, गहिरो कुरा छ है त। न्याय चाहिँ नि परमेश्वरले गर्नुभन्दा अगाडि, मान्छेले गर्नुभन्दा अगाडि पहिला कसले कसलाई न्याय गर्नुपर्ने हो? आफैले आफैलाई न्याय गर्नु। मेरो कामलाई मैले जज गर्नुपर्ने, म कतिको चाहिँ जज गर्न सक्छु? मैले गर्दै गरेको कुरा के प्रभावकारी भएको छ कि भएको छैन? मैले गर्दै गरेको कुरा के सही हो कि होइन? मैले गर्दै गरेको कुरा अगाडि गएको छ कि गएको छैन? अनि जब हामीले आफूलाई जज गर्दैनौँ, जब हामीले आफैलाई न्याय गर्दैनौँ, तपाईँलाई थाहा छ हामीले आफैले आफैलाई न्याय गर्नु चाहिँ बन्द गऱ्यौँ, मूल्याङ्कन गर्न बन्द गऱ्यौँ, तौलन चाहिँ बन्द गऱ्यौँ भनेदेखि नि बिस्तारै सेकेन्ड स्टेपमा कसले हामीलाई मूल्याङ्कन गर्न सुरु गर्छ? मान्छेले यसो हेर्छ, तपाईँले सिकाएको कुरा सही भइराखेको छैन, तपाईँले लिड गरेको कुरा ठिक भइराखेको छैन, तपाईँमा केही के देख्दैन भन्नुहोस् त? मान्छेले आशिष खुलिएको देख्दैन। मान्छेले मुखले त केही भन्दैन, सङ्गति आउन छोड्छ। मान्छे मुखले त केही भन्दैन, अर्को चर्च जान्छ। मान्छेले त मुखले त केही भन्दैन, अर्को दोकानमा जान्छ।
अर्को मिस्त्री चलाउन सुरु गर्छ। मान्छेले मुखले त केही भन्दैन, अर्को डक्टर खोज्न सुरु गर्छ। मिनिस्टर गएर तपाईँको ट्रान्सफर चलाइदिइराखेको हुन्छ है त, फर्केर आउँदा त ट्रान्सफर अर्कै ठाउँमा पुगिरहेको हेर्नुहोस् है त। यो तपाईँ र मैले यदि आफैलाई नै सही टाइममा चाहिँ आफै कसैले न्याय नगर्दैखेरि यदि हामीले आफैलाई चाहिँ न्याय गर्नका लागि पाइला चाल्यौँ भनेदेखि नि अरू मान्छेले हामीलाई न्याय गर्ने परिस्थिति उत्पन्न हुँदै हुँदैन। याद राख्नुहोस्, तपाईँले गल्ती गर्ने साथ बसले भनिहाल्दैन, तपाईँले आफैलाई चाहिँ तौलिनु भयो भनेदेखि। तर सहँदा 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 एक दिन त टाइम आउँछ, कसले जज गर्नु सुरु गर्छ? तपाईँको बसले, तपाईँको मालिकले, तपाईँको ग्राहकले तपाईँलाई जज गर्न सुरु गर्छ। त्यति बेला तपाईँको एम्प्लोयरले कामबाट निकालेको के हो भन्नुहोस् त? जज गरेको। ट्रान्सफर गरिदिन्छ नि कतिले साह्रो कचकचे एम्प्लोयरलाई, जज गरेको। चर्चमा मान्छे नआएको के हो भन्नुहोस् त? जज गरेको। सेवकाई नबढेको के हो भन्नुहोस् त? जज गरेको। मान्छेको मूल्याङ्कन भने बाइबलमा कहाँ पाउनुहुन्छ भनेदेखि नि पहिलो कोरिन्थी 11:20-22 पदलाई हेर्नुहोस् न। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छ त्यो चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ, कोही चाहिँ मद्यले मातेको हुन्छ। के खान पिउनलाई तिमीहरूको आफ्नो घर छैन? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? कदाचित पनि तारिफ गर्दैन। त्यहाँनिर चाहिँ समस्या चाहिँ के हुँदो रहेछ भनेदेखि नि यति साह्रो लथालिङ्ग रहेछ त्यो चर्च, प्रभुभोज हुँदो रहेछ। त्यति बेलाको प्रभुभोज चाहिँ हाम्रो जस्तो सानसानो कपमा हुन्थेन है त, ठुलो भाँडामा दाख मात्रै हुन्थ्यो, रोटी पनि ठुलो, अनि कसैले अगाडि पछाडि भक्कु खाइदिँदो रहेछ। अब पछाडि पस्नेको पस्दाखेरि अब प्रभु भयो रोटी नै सकिरहेको, अनि दाखमा यति चाहिँ बेसी खाइदिँदो रहेछ। भरे डल्लै चर्च आउँदा त कोही त मातेर लडेर सुतिरहेको हुँदो रहेछ होइन। तिमीहरू त्यो घरमा खानु नपाएर आएको हो भन्दैछ यहाँ खासमा नि, खास चर्चा चाहिँ त्यो। तर त्यो गर्दै गर्दाखेरि अन्डरलाइङ प्रिन्सिपल चाहिँ के हो भनेदेखि नि उनीहरूको गल्तीको लागि चाहिँ एउटा मान्छेले हप्काउँदैछ, पावलले के गर्दैछ? हप्काउँदैछ। यदि हामीले आफैले आफैलाई नि प्रभावकारिताका इलाकामा मूल्याङ्कन चाहिँ गरेनौँ भनेदेखि नि आज गरेनौँ, भोलि गरेनौँ, पर्सि गरेनौँ, बिस्तारै त्यहाँदेखि तपाईँ सेकेन्ड स्टेजभित्र पस्नुहुन्छ। त्यहाँदेखि तपाईँको मूल्याङ्कन कसले गर्न सुरु गर्छ? मान्छेले। मान्छेले चाल पाउँछ कि उसले गरेको सेवकाई मैले आशिष पाइराखेको छैन। कतिले त भनिहाल्छ, कतिले भन्दैन, तर जहाँ उसले प्रभावकारी सेवकाई पाइराखेको छ भने त्यो छोड्दछ र ऊ कहाँ जान सुरु गर्दछ? अर्को चर्चमा, अर्को ठाउँमा। तपाईँ यदि बिजनेस गर्ने मान्छे हो भनेदेखि तपाईँको दोकान छोडेर ऊ कहाँ जान सुरु गर्छ? अर्को ठाउँमा। त्यो चाहिँ मान्छेले मूल्याङ्कन गरेको हो। याद राख्नुहोस्, तपाईँ मिस्त्री हुनुहुन्छ, तर सधैँ तपाईँलाई बोलाउने अर्को पालिदेखि अर्कै मान्छेलाई बोलाउन थाल्यो भनेदेखि चाहिँ तपाईँले के बुझ्न थाल्नु पर्यो? म इरेलेभेन्ट भयो, अब म चाहिँ के भयो भन्नुहोस् त, अब अप्रासङ्गिक हुँदै जाँदैछु, उनीहरूको लाइफसित म कनेक्ट हुन सकिराखेको छैन। मान्छेले हाम्रो अनुहार हेरेर एक दिन माया गर्छ, मान्छेले हाम्रो रिलेसनसिपको खातिर दुई दिन रेस्पेक्ट गर्छ, तर अन्तमा चाहिँ के काम लाग्छ भन्नुहोस् त? प्रभावकारिता। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि यदि हामीले आफैलाई जज गरेनौँ भनेदेखि कसले जज गर्न सुरु गर्छ बिस्तारै? मान्छेले। अनि मान्छेले चाहिँ नि प्याच्चै भनिहाल्दैन, तपाईँको दोकान नराम्रो भन्दैन, तपाईँको छेउको अर्को दोकानमा के गर्नु थाल्छ भन्नुहोस् त? किन्नु थाल्छ। यो चर्च काम लाग्दैन भन्दैन, अर्को चर्च जानु थाल्छ है त। त्यति बेला चाहिँ के हुन्छ? तपाईँलाई पछ्याउँदिनँ भन्दा अर्कै मान्छेलाई पछ्याउन सुरु गर्छ। त्यति बेला चाहिँ हामीले के बुझ्नु पर्यो भने मैले मेरो इफेक्टिभनेस हराउँदै जाँदैछु। त्यति बेला सबै वृद्धि हुन सुरु हुन्छ, हामी वृद्धि हुँदैनौँ। यसर्थ नि पावलले के भन्छ, यदि हामीले आफैले आफैलाई यदि तौलेको छ भएदेखि नि परमेश्वरले तौलिने दिन कहिले पनि आउने थिएन। प्रभावकारिताको जजमेन्ट चाहिँ जहिले पनि हामीले आफैले आफैलाई जज गर्न चाहिँ जरुरी छ। यदि हामीले त्यसलाई चाहिँ जज गरेनौँ भनेदेखि मान्छेले जज गर्छ। अनि कयौँचोटि तपाईँ एक अगुवाको रूपमा हुनुहुन्छ भनेदेखि एउटा डिफिकल्ट डिसिजनहरू कयौँचोटि मान्छे प्रभावकारी भएको हुँदैन। अनि त्यति बेला उसलाई प्रभावकारी भएन भनेर भन्नु पनि एउटा गाह्रो कुरा हो। तर प्रभावकारी भएको छैन र त्यत्तिकै राख्यौँ भनेदेखि के हुन्छ भनेदेखि परमेश्वरको डेस्टिनीलाई हामी मिस गरी पठाउँदै जान्छौँ। तर आज हामी प्रार्थना गरौँ, प्रभुले तपाईँलाई नि जुनै पनि ठाउँमा राखेको होस्, चाहे मिस्त्रीमा राखेको होस् कि टिचरमा राखेको होस् कि डक्टरमा राखेको होस् कि ड्राइभरमा राखेको होस् कि बिजनेसमा राखेको होस् कि सेवकाईमा राखेको होस्, मान्छेले तौलिँदाखेरि चाहिँ नि तपाईँलाई के देखोस्? प्रभावकारी देखोस्। याद राख्नुहोस्, तपाईँले मान्छेलाई फुर्काउनु पर्दैन, सर्काउनु पर्दैन।
तपाईँको सेवकाईले चाहिँ उसको जीवनमा प्रभाव चाहिँ पार्दैछ भनेदेखि नि 25वटा दोकानलाई खोजेर तपाईँकोमा आउँछ। तपाईँकोले गर्दै गरेको कुराले चाहिँ उसको जीवनमा प्रभाव चाहिँ पार्दैछ भनेदेखि तपाईँलाई मन पराउँछ। प्रभावले चाहिँ आशिष उत्पन्न गर्छ। यसो त हामी कहिले पनि मान्छेलाई डर देखाएर साथमा राख्न सक्दैनौँ, डर देखाएर आफ्नो पछाडि ल्याउन सक्दैनौँ, डर देखाएर चर्च वृद्धि कहिले पनि गर्न सक्दैनौँ। आजसम्म हामीले सधैँभरि यस चर्चभित्र राखेको एउटा कोसिस चाहिँ के हो भने, प्रभु यो चर्चलाई प्रभावकारी हुनका लागि हामीले सिटिङ एरेन्जमेन्ट चेन्ज गर्नुपर्छ भने हामी गर्छौँ, welcome गर्ने तरिकालाई चेन्ज गर्नुपर्छ भने गर्छौँ। तपाईँलाई थाहा छ, पहिला पहिला हाम्रो चर्चमा वचनभन्दा लामो चाहिँ सूचना हुन्थ्यो। हामीले सूचनाहरू हटायौँ। हामीले कतिवटा कुरा गर्ने कोसिस गर्दै गयौँ, किनभने यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि। किनकि प्रभुले हामीलाई के हुनका लागि बोलाएको हो? इफेक्टिभ हुनका लागि बोलाएको। आजको दिन मैले पनि जहिले पनि फर्केर यो चर्चलाई हेर्छु, आजभन्दा 2 साल अगाडि हामी कत्रो थियौँ र आज कत्रो छौँ। मैले सधैँ बुझ्नुपर्छ कि परमेश्वरले चाहिँ मलाई खोज्नुहुन्छ हिसाब। यसो त जजमेन्टको दोस्रो इलाका चाहिँ तपाईँले यहाँ के देख्नुहुन्छ भनेदेखि आफैले आफैलाई जाँच गर्नु मात्र होइन, कसैले उनीहरूको अवस्थालाई जज गर्दैछ र यो भएन भन्दैछ यहाँनिर। तर तेस्रो इलाकाभित्र पनि पस्छौँ। जजमेन्टको तेस्रो इलाका चाहिँ के छ भनेदेखि 32 पदमा साह्रो मजाको छ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ। यदि हामीले आफूलाई मूल्याङ्कन गर्दैनौँ अनि परमेश्वरले हामीलाई जुन प्रभावकारिताको ठाउँमा ल्याउनु खोज्नुहुँदैछ हामी परिवर्तनभित्र पस्न मान्दैनौँ भनेदेखि त्यहाँदेखि अल्टिमेट जजमेन्ट चाहिँ प्रभुबाट सुरु हुन्छ। अनि जब प्रभुले अल्टिमेटली जब जजमेन्ट गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ त्यो जजमेन्ट कसरी देखा पर्छ? या त हाम्रो प्रभावको इलाका घट्छ र हाम्रो सेवकाई र हामीले गर्दै गरेको कामको इलाका घट्छ। या कोही बेला के हुन्छ, परमेश्वर तपाईँको मेन्टललाई टिपेर कसलाई दिनुहुन्छ भन्नुहोस्, अर्को मान्छेलाई दिनुहुन्छ। वास्तवमा नि साउल राजा चाहिँ प्रभावकारी भएको भएदेखि दाउदलाई खोज्ने परमेश्वरलाई के हुने थिएन भन्नुहोस् त, जरुरतै पर्ने थिएन। तर वास्तवमा नि दाउदलाई परमेश्वरले किन चाहिँ खोज्नु सुरु गर्नुभयो भनेदेखि नि साउलले के गरेन भन्नुहोस् त, आफ्नो म्यान्डेटलाई पुरा गरेन, उसले प्रभावकारिताले कहिले पनि ध्यान दिएन। परमेश्वरले मेन्टल उठाउनुहुन्छ। अनि कतिवटा एक्सट्रिम केसेसमा परमेश्वरको जजमेन्ट कसरी आउँछ तपाईँलाई थाहा छ? कैयौँचोटि चाहिँ नि परमेश्वरले आफ्नो प्रोटेक्सन, आफ्नो सुरक्षा हटाइदिनुहुन्छ। त्यति बेला चाहिँ हामी समस्यामा पर्न सुरु हुन्छौँ। वास्तवमा परमेश्वरले दण्ड दिएको होइन, सताएको होइन। परमेश्वरले के गर्नु खोज्नुहुँदैछ? ध्यान आकर्षित गर्नु खोज्नु हुँदैछ। परमेश्वरले बिस्तारो फुसफुसाहटमा बोल्दाखेरि, विस्परमा बोल्दाखेरि सुनेन भनेदेखि नि कैयौँचोटि परमेश्वरले जब सुरक्षा उठाउनुहुन्छ त्यो समस्याको चाहिँ परमेश्वर चिच्याएको। याद राख्नुहोस्, परमेश्वरको विस्परलाई चाहिँ हामीले सुन्न अस्वीकार गऱ्यौँ भनेदेखि नि परमेश्वर चिच्याउने ठाउँमा पुग्नुहुन्छ। अनि जब परमेश्वर चिच्याउनुहुन्छ नि त्यहाँदेखि चाहिँ तपाईँको कान परमेश्वरपट्टि लाग्न सुरु हुन्छ, मेरो कान परमेश्वरपट्टि लाग्न सुरु हुन्छ। परमेश्वरले जब जज गर्नुहुन्छ नि त्यो चाहिँ परमेश्वर कराएको त्यो चाहिँ हेर्नुहोस् है त, बाइबलले के भन्छ, हामीले आफैले आफैलाई जाँचौँ भन्छ। चौथो कुरा, परिवर्तनको पाइला उचाल्नु चाहिँ जहिले पनि के हो, विश्वासको पाइला हो। भजन सङ्ग्रह 126 को 5 अनि 6 पद, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कने छ। तपाईँले आफ्नो जीवनमा बदलावको पाइला उचाल्नु, परिवर्तनभित्र पस्ने आँट गर्नु, कुनै पनि कुरालाई नयाँ र प्रभावकारी तरिकाले गर्ने कोसिस गर्नु चाहिँ गाह्रो हुन्छ। तर त्यो चाहिँ के जस्तो रे भन्नुहोस् त, बिउ रोपेको जस्तो। अनि बिउ रोप्ने दिन चाहिँ जहिले नि केले भरिएको हुन्छ? आँसुले भरिएको हुन्छ। अनि आँसु चाहिँ एउटा प्रतीकात्मक शब्द चलाएको, यो चाहिँ एउटा मेटाफोर हो है त। तपाईँले कुनै पनि खेत रोप्नु जाँदाखेरि रुँदै रुँदै गएको देख्नुहुन्छ? देख्नुहुन्न। आलुको त्यो बस्ता बोकेर अब आलु रोप्नु जाँदाखेरि रुँदै गएको देख्नुहुन्न है। तर यो आँसु भनेको चाहिँ के हो भने त्यो दिनहरू चाहिँ गाह्रो दिन नै हुन्छ। वास्तवमा आँसुले चाहिँ के बुझाउन खोज्दैछ? गाह्रो। रोप्ने दिन चाहिँ जहिले पनि के हुन्छ? गाह्रो हुन्छ। गाह्रो चाहिँ किन हुन्छ भनेदेखि नि रोप्ने दिन जहिले पनि हेर्नुहोस्, धान रोप्ने दिन चाहिँ यसो हेर्नुभयो भने त्यो चाहिँ जहिले पनि के हो भन्नुहोस् त, अगाडिको फसल कट्नेको जुन दिन थियो त्यो दिनभन्दा सबभन्दा टाढोको दिन हो। अनि त्यहाँदेखिको उता फसल कट्ने पनि सबभन्दा के छ, बिचको टाइम हो। जति बेला चाहिँ घरमा पहिलाको भकारीमा राखेको सबै कुरा सकेर कहाँ पुगेको छ? तल पुगेको छ। किनकि फसल पाकेर खाँदा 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 यो रोप्ने टाइम आयो भनेको चाहिँ एक वर्ष सक्यो भनेको हो नि त। अनि यति बेला चाहिँ अभाव भइराखेको हुन्छ, त्यति बेला रोप्नु मन पर्दैन, के गर्नु मनपर्छ? खानु मनपर्छ। वास्तवमा नि त्यो फसल उठाएको दिन चाहिँ रोप भनेको भए प्रशस्त रोप्थ्यो होला, किनकि भकारीभरि छ नि। तर यहाँ आइपुग्दाखेरि चाहिँ ऊ फसलभन्दा यति साह्रो टाढो गइसकेको छ, योभन्दा टाढो अब जानै सक्दैन। त्यति बेला उसको भकारीमा अन्न तल गएको छ। अनि त्यति बेला चाहिँ रोप्नु होइन, के गर्नु मन लाग्छ? खानु मन लाग्छ। यो गाह्रो फैसला हो। त्यति बेला खाने मुखलाई पनि बन्द गरेर रोप्ने फैसला गर्नु। रोप्ने फैसला गर्नु किन गाह्रो हो भने बारी बाँझो हुन्छ, बाँझो फुटाउनु पर्यो, हेल्याउनु पर्यो, हिलोमा पस्नु पर्यो। कुनै पनि रोप्ने दिनमा या खेत रोप्नु जाँदा चाहिँ नयाँ जुत्ता किनेर गएको देख्दैन है त। के निकाल्छ भन्नुहोस् त? उहिलेको थोत्रे थात्रे जुत्ताहरू निकाल्छ है, प्यान्ट पनि थोत्रे प्यान्ट त्यो दिन चिकन चिली लिएर जाँदैन। जब लन्च प्याक गर्छ भने रुखो सुखो खाना प्याक गरेर जान्छ, किनकि उसको ध्यान चाहिँ केमा होइन, जुत्ता होइन, उसको ध्यान लुगा होइन, के खान्छु होइन, उसको सारा ध्यान केमा छ, मैले रोप्नुपर्छ। यो चाहिँ गाह्रो फैसला गर्ने दिनहरू हो है त। तर उसले त्यति बेला त्यो गाह्रो कुरालाई उठाउने जोखिम चाहिँ किन लिन्छ भनेदेखि नि उसले के विश्वास गर्छ, अहिले रोप्न त गाह्रोमा रोप्दैछु, तर एक दिन आउँछ, रुँदै रुँदै म बिउ छर्नु गएको छु, तर यस्तो दिन पनि आउँछ फसलका बिटा बोकेर आनन्दले गीत गाउँदै म घर फर्किने दिन आउँछ। अनि उसले जब त्यस कुरालाई विश्वास गर्छ त्यति बेला चाहिँ उसले के गर्छ, परिवर्तनको बिउ रोप्ने आँट गर्छ। याद राख्नुहोस्, चेन्जभित्र र परिवर्तनभित्र चाहिँ विश्वास नहुने मान्छे पस्न सक्दैन। उसले त्यो परिवर्तनको कष्ट चाहिँ किन उठाउन तयार हुन्छ भनेदेखि उसलाई परमेश्वरको प्रतिज्ञामाथि विश्वास हुन्छ र उसले विश्वासको आँखाले के देखेको हुन्छ भने भविष्यमा आउँदा गरेको फसल कट्नेलाई देखेको हुन्छ। अनि त्यसलाई देख्दाखेरि ऊ कत्रो दुःख उठाउनु पनि ऊ गाह्रो मान्दैन। मलाई लाग्छ टिडी जेक एउटा साह्रो भनाइ मिठो छ है त। उसले के भनेको छ, God is big on promise, short on detail भनेको छ। भन्नुको मतलब छ नि, परमेश्वरले प्रतिज्ञा चाहिँ बोल्नुहुन्छ, म तँलाई असङ्ख्य जातिको बाउ बनाउँछु, तर कसरी चाहिँ बताउनुहुन्न। प्रतिज्ञा चाहिँ गर्नुहुन्छ तर डिटेल कहिले पनि दिनुहुन्न। अब डिटेल चाहिँ किन चाहिँ दिनुहुन्न भने डिटेल दियो भने विश्वासको जरुरतै परेन। परमेश्वरले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, तेरो पैसा यताबाट आएन भने मैले यहाँ रेडी पारेको छु, पहिले देखाइदिएँ है त। त्यसले दिएन भने हेर्नु ल, म तँलाई यहाँ रेडी पारिदिएर आएको छु। त्यो चाहिँ हो भने तपाईँले प्रार्थना गर्नु पनि परेन, विश्वास गर्नु पनि परेन। त्यसले गर्दा नि परमेश्वरले नि प्रतिज्ञा दिनुहुन्छ, but he short on detail भनेको छ नि। उहाँले जानी बुझिकन नै, उहाँलाई डिटेल नआएको होइन है, खै अहिले सोचेको छैन, अहिले प्रतिज्ञा चाहिँ लिइराख्न बादमा सोचेर बताउला होइन है त। परमेश्वर यसो अनप्लान व्यक्ति हुनुहुन्न, तर परमेश्वरले जानी बुझिकन नै डिटेल चाहिँ किन लुकाउनुहुन्छ भनेदेखि नि तपाईँले आफ्नो विश्वासलाई के गरोस्, चलाओस्। प्रतिज्ञालाई हेर्दाखेरि चाहिँ विश्वासलाई चलाओस्, विश्वासको पाइला उचालोस्। अनि जोखिम उठाउनका लागि जब तपाईँ अगाडि सर्नुहुन्छ, कोही बेला असफल पनि हुन्छ, कोही बेला लड्छ भनेको जस्तो हुँदैन, तर तपाईँले परमेश्वरको प्रतिज्ञालाई यति बेसी पत्याउनुहुन्छ, सेकेन्ड ट्राई गर्नुहुन्छ, थर्ड ट्राई गर्नुहुन्छ, बदलावभित्र पसेको पसेकै गर्नुहुन्छ।